Hello everyone, सबैजनालाई good morning and welcome to our Ganga Jamuna YouTube channel. So सबैजनालाई चाहिँ आज चाहिँ हामी भ्लग गरिरहेको छौँ मामा घर जानलाई। देखिसक्नुहुन्छ बिहानको भ्यू हाम्रो घरको। यो चाहिँ हाम्रो घर अनि हामी चाहिँ जाँदैछौँ मामा घर। हामीलाई चाहिँ मामा घर जानलाई चाहिँ एक दिन लाग्छ है त। अनि यहाँ चाहिँ बाबाले गाडी भनिदिन्छ अनि हामी चाहिँ यहाँ अब खर्च सर्च माग्दैछौँ मम्मीलाई। अनि यहाँ बहिनीले खाजा खाँदैछिन् भुटीमा।
Fried rice.
This is fry rice and sabji. This is our favorite breakfast in morning time. This is our favorite breakfast. This is serious tea. मात्रै यो खर्च दिन त त्यहाँ
भिडियो नगर न, फेरि अहिले 5 रुपियाँ निक्लिन्छ।
होइन नि, तिनजनाको नि 1-1 हजार।
यति तिनजनालाई।
यो 1000 तँलाई, 1000 सानीमालाई।
This is only for three people.
ल यतिले हुँदैन त।
यति only 500, 1000।
ए त्यसले चाहिँ के गर्नु हौ?
मामालाई घरको लागि यति पैसा है यो चाहिँ।
अनि चिनी किन्नु एक एक केजी भइगयो त नि। 500 भाडा, 500 5 केजी चिनी।
अब एक एक थपौँ न, धेरै नभए पनि होइन। यति त त्यही मामाका छोराहरूलाई दिँदै सकिन्छ।
मामाको छोराहरूलाई दिन्थ्यो अरे अब हेर न।
दिनु परेन, कति माया लाग्ने हुन्छ नि।
को छ त्यस्तो मामालाई
गाडी भाडा कति लाग्छ मम्मी?
मलाई पो निकाल्नु भयो।
500 लाग्छ हौ।
500 300 होइन र?
यहाँबाट उता 500, यहाँबाट 450, तिमीहरूको 1800।
हामीलाई यतिले तिर्नु पर्ने गाडी भाडा पनि यो त सकिहाल्छ
यतिले अँ
1500 अरे हौ। तेरो र मेरो 1500, मान्छे 500 चाहिँ मेरो चाहिँ उब्रिने रहेछ, तँ चाहिँ चिल्यो भने दिसिस
केही छैन र। 400 चिनी आयो त।
5 केजी 500ले।
अनि आउँदा चाहिँ
आउँदा त अनि पैसा निकालेर लानु
के चाहिँ खर्चले आउनु?
मेरो ब्याङ्कको छँदैछ निकाल न।
ब्याङ्कमा गर्नु।
बाबा झोलाहरू ल्याउ ल्याउ, राम्रोसित जाऊ जाऊ।
झोलाहरू ल्याउ ल्याउ बाबा। ल ल राम्रोसँग बस्नु ल दिदी।
हस्।
ल गाइस हाम्रो चाहिँ गाडी आइपुग्यो।
सानीमा कहाँ जानुभयो?
यो हातमै बोक्ने, अर्को ब्याग खोइ भइहाल्यो।
त्यही हो, त्यो लुगा गनाउँछ हाल्दै।
जाउँ ल।
बाई भाइ, कुकु भाइ त बाई गर नि त भाइ।
म ड्राइभरमा बस्थेँ। छिरो यहाँबाट दाजु, अझ म ड्राइभर हुनु पर्यो। गयो ल बाई बाई।
मा बाउने जसरी
यहाँ त सुकाउँदैनन् होला है। ए उता
ठिक छ नि यो।
फाइनल्ली ताप्लेजुङ आइपुगिसक्यो है त गाइज।
ल है हेर्नुहोस् है गाइजहरू, हामी चाहिँ ताप्लेजुङ निस्केको गाइजहरू।
हेर्नुहोस् है गाइजहरू दाजुको गाडीमा।
अनि माथि फक्ताङलुङ पाँचवटा पनि यहाँबाट देख्दैछु है गाइजहरू। ल है गाइजहरू, यता मोबाइल बोकेर गोजीमा हात हालेर हिँड्दैछ है गाइजहरू। ल है गाइजहरू, यो चाहिँ ताप्लेजुङको पेट्रोल पम्प है, आशिका पेट्रोल पम्प।
पेट्रोल पम्प
तपाईँहरू आउँदाखेरि यहाँ तेल हालेर जानु होला।
नत्र बिजोग हुन्छ होइन,
गीत चाहिँ साह्रो गरम भयो क्या।
नत्र तेल पाउँदैन। के गर्ने, यहाँ चाहिँ हाम्रो
भाइको मन्दिर।
महागुरु बसिराख्नु भएको छ यहाँ चाहिँ ताप्लेजुङ सिटी। आमा यहाँ त कस्तो राम्रो देखिँदो रहेछ कुहिरोले ढाकेर। पछाडिको हल्दैछ के छ। This is Taplejung Songling Bazaar. Songling Bazaar.
आजलाई छैन
छैन नि
फोर गाडी भयो भने चाहिँ अलिक सस्तो पर्छ, त्यही हाल्नुपर्छ नि भरे म फोन गर्छु तँलाई चाहिहाल्यो भने।
आज पछाडि पनि अरू गाडी एउटा मात्रै हो जाने। ए अझै टिका लाउन जाउँ भनेको।
आइदो रहेछ ठाउँ, मैले यता र उता गर्छु लास्टमा मैले पनि हात दिएर ग्रुपमा त कुदाउँ भने।
यो चाहिँ कलर चाहिँ अर्को भयो हुन्थ्यो नि हो।
हेरेको छु क्या, राम्रो खालको।
ए हो, कलर भाइको लागि सपिङ
होइन 40 दिएको नि त्यहाँ, 40 दिएको नि एकदम।
चाहिँ हामी खाना खाँदैछौँ गाइस। खाना खाने टाइम। पुकुलु के गर्दैछ? पुकुलु यहाँ हेर त, पुकुलु लुकिरहेछ। हामी चाहिँ
यहाँ।
दही मिठो रहेछ थुक्पा।
ताप्लेजुङको थुक्पा हामीले त कहिले थुक्पा खाएको छैन नि यहाँ र।
यहाँ त कहिले
भ्यू बनाले चाहिँ हामी ताप्लेजुङ नाइट भ्यू घुम्दैछौँ अनि यस्तो मिठो हावा आइरहेछ नि यहाँनिर चाहिँ। यस्तो मिठो हावाले चाहिँ स्वर्गै पुगिन्छ भनिदिन्छ सानिमाले चाहिँ। झापाको हावा तातो लागेर है सानिमा, एकदम मिठो, यस्तो रमाइलो भइरहेछ ताप्लेजुङमा चाहिँ। एकदम मिठो हावापानी, यस्तो मिठो हुन्छ नि है गाइस। फर्केभरि यहीँ बसेर खाइराखौँ पिइराखौँ जस्तो हुने।
आउँछ होइन?
ए पूर्णिमा आज
ए पूर्णे भएर
पूर्णिमाको रात उस चाँद पर दाग जो है गाइस, ध्यान से देख। फाइनली हामी डुल्दै डुल्दै यहाँनिर आइपुग्यौँ। यो मूर्ति चाहिँ मलाई एकदम मनपर्छ, फेभरेट है हाम्रो किराँतहरूको गुरु, हाम्रो किराँतहरूको शक्तिशाली गुरु है त गाइस। वा कस्तो राम्रो देखेको नाइटमा त मैले हेरेको थिइनँ। यो मूर्ति चाहिँ भर्खर भर्खर बनिएको हो, सो एकदमै राम्रो रहेछ।
छ
पूर्णिमा मात्रै यस्तो जुन लाग्छ हो सानोमा कि जहिले लाग्छ?
पूर्णिमा अब भोलिदेखि लाग्दैन, आधी मात्रै लाग्छ, आधी मात्रै लाग्छ भोलि।
भोलि आज मात्रै? ए हो र,
पूर्णिमा चाहिँ भरि आएको पूर्णिमा
ए अचम्मै रहेछ त, म त आज मात्र थाहा हुँदैछ, अरू बेला आधी मात्र आउँछ।
होइन नि, आधी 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 थोरै हुन्छ होइन, बढ्दै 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 पूर्णिमा भरिन्छ।
ए ए त्यही भएर पूर्णिमाको रात भनेको।
पूर्णिमा
गाइस पूर्णिमाको रातमा हिँड्दैछौँ हामी।
रात भन्छ नि, औँसीको रात चाहिँ महा अँधेरो, औँसीको रात
औँसीको रात चाहिँ आउँदैन, ए पूर्णिमा चाहिँ उज्यालो। ल मलाई थाहा थिएन यहाँ
औँसी
पूर्णिमाको उज्यालो,
आज पूर्णिमा सक्यो, आजदेखि दसैँ,
त्यो उज्यालो देखिएको।
आजदेखि दसैँ सक्यो।
अँ आजदेखि सकिएछ नि दसैँमा।
पूर्णिमाका दिनदेखि
औँसी चाहिँ कहिले आउँछ होला अब?
अब औँसी आउँदै आउँदै जान्छ। अब 15 दिनमा, 15 दिनमा पूर्णे, 15 दिनमा औँसी, 15 दिनमा पूर्णे, 15 दिनमा औँसी हो त्यसरी।
ए अब 15 दिन। ए ए पूर्णिमाको रात। मर्निङ फ्रम ताप्लेजुङ। अब चाहिँ हामी फाखुला गयो। त्यो बिस्कुट कसैले प्याकिङ गर्दै बाई बाई ताप्लेजुङ।
एकजना त
तल जाने म बस्नु ठटमा।
किन
कस्तो राम्रो।
फलेको पो रहेछ त, कति धेरै फलेको।
राम्रो फोटो
आम्मा यहाँ माथि आम्मामा ल त राम्रै रहेछ है।
यताको आउने दिन पारेर मात्रै अब भइगयो।
यस्तो छ अहिलेको अवस्था। So beautiful view. ऊ त्यो होइन बाउले निकाल्नु भएको थियो। आम्मामा त्यो कहाँ अलैँची फाड्नु गएको थियो नि पहिला, कहाँ पो लग्नु भएको थियो? अनि जुका यति धेरै आएर हामी त जुका त टिप्दै नसक्ने नि, त्यस्तोमै फाडेर आएको हामीहरू। त्यहाँ माथि माथि कहाँ हो त्यो? आम्मामा कम्ती जुका लागेको होइन नि त्यहाँ त। ए यहाँदेखि नि उतै हो र सिम्बु भनेको। अनि हामी चाहिँ कता निक्लियो? ए सिम्बु गइसक्यो? ए कहाँ हो कहाँ सबै बिर्सिहालेछ। फलेको ए टन्नै हेर न, लटरम्मै रहेछ किबी त। किबी ओ my God,
जन्न देखाउँ गाइस, यही
माथि इजमसँग लिनु छ दोकान पनि
हिँडेर हामी यो डाँडासम्म पुग्नुपर्ने गाइस। अब हिँडेर
Now hiking time.
पल्लै डाँडा नै हो।
Hiking time 15 minutes.
15.
Only 15 minutes.
This is our house.
मामा घर भन्न हाम्रो घर देखेको छ र? ऊ त्यो हो र हाम्रो घर?
होइन नि बाबा, पल्लै थियो यो पल्लो डाँडा।
ल ऊ त्यो त ऊ त्यो होइन र?
खोइ एउटा ल्याएको भए भइहाल्थ्यो नि। चिनेपछि खर्चै मात्रै चिनिहालेँ। कहाँ हिँड्नु भएको रहेछ भनेर माथि घरदेखि नै आउनुभएको तपाईँ?
यहाँ होला चाहिँ
हर्के दाजु जस्तै देखेँ कि सुरुमा त, अबै दाजु भनेर भएर चाहिँ हँस्दै सेम हर्के दाजु जस्तै खालको देखेँ सुरुमा।
ल धन्यवाद मामा।
मामाको कोसेली
खै कुन चाहिँ गर्नु?
कहाँ छ अलैँची फर्नु पर्ने थियो।
खाना
ए अन्त त्यो चाहिँ घर आउनुभयो त्यो चाहिँ होइन,
हाम्रो चाहिँ देउता मामा हुनुभयो, यहाँ भारी बोक्नु नसकेर।
गोठ मामा भन्ने बेला हो नि त यहाँ त
देउता मामा
फोटो खिचेर हाल्ने बेला भयो।
देउता मामा
हो।
बाटोमा भेट्दैछ मामा। यहाँ तलबाट पो हिँड्नु भन्यो नि त।
यहाँ तलबाट बाटो रहेछ सानीमा, बाटो रहेछ।
होइन बाबा,
यहाँबाट बाँसघारी। अब हाम्रो यात्रा एकदम सुरु हुन्छ।
सानीमा त्यो ब्याग मलाई दिनु।
अब चाहिँ हामी फाकोला गए जस्तो हुँदैछ।
मामालाई हिँड्यो, अब चाहिँ माइत हिँड्ने भन्नु।
गाडीमा आउँदा आए जस्तो पनि हुँदैन, अब थोरै त हिँड्नै पर्यो नि होइन सानीमा।
This is way. त्यो मामा घर, मामा हाउस भनेको बोकै भन्दैछ अहिले फेरि। हेर हेर हेर, काखे बानी भइसक्यो होला नि। अलिक शीतल छैन रहेछ
माथिल्लो बाटो रह्यो नि त, माथिल्लो बाँसघारीदेखि हाल्नु माथिल्लो।
खोइ।
यो झोला कति गरम भएको, मर गए हम, इतना दुख। त्यो स्कुल क्या पहिला हामी हिँडेको त्यही स्कुल होइन?
ए अँ हो त।
त्यही स्कुल हो। सो गाइस, हामी चाहिँ अब बर्थ प्लेसमा आइपुग्यो है त।
हाँस्दै आउँदैछ बिचरा।
बर्थ प्लेस
माइली सानो थियो घर माइली, तर म त मर्यो है माइली माइली।
कसको छोरी हो? ए हो र, मामा डाटर।
ए घर त बन्दै रहेछ।
यो घर
हेर तिमीहरू जन्मे होइन, ओल्लोमा जन्मेको यो खटेरीमा।
यहीँ जन्मेको हामीहरू होइन? यो खटेरोमा जन्मेको हो, यताको खटेरोमा जन्मेको रे।
ए हो र,
त्यति बेला कटेरो थियो नि,
यो कटेरोमा जन्मेको, यो किचन बनाएको हो र।
ठ्याक्कै मम्मीपट्टि नि कान्छी त।
दिदीसँग जान, दिदीसँग
पहिला हामीहरू बसेकै यही कटेरोमा हुर्केकै
मम्मी छोडिदिन्छु नि बच्चालाई।
जाउँ ल।
घरै हो र यो, यताको कटेरो।
हो त्यसमा चाहिँ अर्कै घर थियो त्यहाँ, हो त्यहाँ चाहिँ जन्मेका तिमीहरू।
घरै थियो पहिला, अर्कै घर थियो
ए यति नजिक अनि दुईटा घर।
यो थिएन बनाएको।
बनाएको क्या पछि। This is our birth place. कुन भिर? यो भिरमा चढेको नि।
This is our house. यो चाहिँ हाम्रो घरै,
Our house. Yes guys, this is our old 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 house,
हामी जन्मेको घर यो चाहिँ।
birth place. So happy to see. And यहाँ कोही पनि हुनुहुन्न है अहिले।
यहाँ कोही पनि हुनुहुन्न अहिले।
And now there's no one is here, only home. ल
फोटै खिच्दैछु।
भिडियो खिच्दै ल।
आज दाजुलाई भेटेर मात्रै सास आयो।
हामी त बल्ल आइपुग्यो नि हौ।
मलाई सानो डर लाग्छ। म यस्तैमा थिएँ होइन, सबिनको गाडी झरेको नि त
कहाँ झरेको?
यहाँ बजारतिर तलतिर।
केही भएर रहेछ नि सोभिनलाई। कहाँ चाहिँ रोड थियो र झर
त्यो माथिबाट उतो मलाता उतापट्टि
अड्किँदा कहाँ अड्क्यो गाडी?
यति तल
तल गाडामा फर्क्यौँ होला होइन।
ल ल ल मामा, धेरै धेरै धन्यवाद। मामाको गुण बिर्सिँदैनौँ है हामी। ल ल,
गुण पनि यति गुण भयो नि,
यति गुण भयो,
सास हाँस्दै गरेछ।
त्यसले बोकेर झन् ठुलो गुण गरे।
यत्रो
बानी भइसक्यो नि।
म त सक्दिनँ होला भनेको।
Still going.
जाँदैन त्यता तोडिदियो।
हामीलाई चाहिँ अब मामा घर जानलाई चाहिँ 10 मिनट लाग्ला। This is our old drinking water है, यो चोखो पानी हामीले खाने हो।
हामीले पानी खाने एक नम्बर चाहिँ खोलो। यहाँ कुवा थियो, त्यो चाहिँ मेटेछ। यो चाहिँ आल हो भैँसी खेल्ने।
भुइँसी खेल्ने आयो त्यहाँ चाहिँ कुइद
यहाँ कुवा थियो, मेटेछ।
कम्ती राम्रो छैन, उयै हो नि।
के हो माथि चाहिँ के ट्रेन बजेको हो?
फाइनली we are in मामा घर। मामा घर आइपुग्यो हामी चाहिँ अब यहाँ। नमस्ते
म त आफ्नाको क्यामेरा के होला?
हजुर।
नमस्ते विष्णु नमस्ते भाइजू।
नमस्ते।
बाटो हेरेर मऱ्यो नि यहाँ माथि गाडी, एउटा गाडी कुदेर गयो भए त्यसैमा गयो कि भनेर फोन गर्दा फेरि लाग्दैन त।
के गर्यो कि तैँले?
बस्न दे.
त बस्दा के हुन्छ? दुइटै एउटै हो त।
ए नानीलाई
सबैलाई लगाइदिने
बस।
म पनि लगाइदिन्छु ल।
टिको मात्रै लाउने हो।
नरुनु ज्ञानी हुनु ल।
थाहा हुन्छ है, थाहा हुन्छ ल।
हामी त ठ्याक्कै टिको लाउने दिन पाएछौँ त है।
त्यही त।
हाम्रो फर्स्टचोटि मामाको हातको टिको।
कुन चाहिँ हो तिमीहरू दिदी दिदी बहिनी?
मामा अस्ति नै आउने भन्थे, यो बिरामी भएको भए भयो कि, यो बिरामी भएको भए भएर पो त यिनीहरू त अस्ति जाउँ कि जाउँ भन्दै थियो टिका त्यही भोलिपल्ट।
यो हो।
यो बिरामी भएर
राम्रो होस्, चिताएको कुराहरू पुगोस् होइन,
ओए कुट्नु न।
दिदीलाई नचलानु,
धेरै नरहनु ल।
दिदीलाई नचलानु मामा, नचलानु दिदीलाई, नचलानु ल नरोन।
हातले दिन्न,
अनि म पिन्चीलाई पखाइ मेरी सानी
तँलाई बोक्दिनँ अब हाम्रा घरमा भाइ आयो।
यसलाई चाहिँ त किन त्यसो भने बहिनी जान्छु भने त्यो भाइ नि बुझ्दैन नि त, अनि बुझ्दैन बुझ्दैन होइन।
ए
मामा घरमा टिको लगाउने।
एक वर्षकोले 4 वर्षमा गाला रहेछ।
किन भोक लाग्यो?
तिमीहरू उठ्छौ एकछिन, हात धोएको छौ?
कति राम्रो बिरालो क्या, हेर्नु त्यहाँ, यो कति राम्रो रहेछ। छ भ्यू। फुल जलाउने ठाउँ रहेछ। सो गाइस, फाइनली हामीले चाहिँ मामा घर आएर टिका लगाइसकेको छौँ। अनि देख्न सक्नुहुन्छ टिकी, दसैँ टिकी, दसैँको टिका। अनि मामा घरको भ्यू यहाँ चाहिँ।